नमस्कार, ज्ञान सागर स्टुडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी प्रेग्नेन्सी टेस्ट गर्ने घरेलु तरिकाहरू बताउन गइरहेका छौँ। यदि तपाईँ प्रेग्नेन्सी प्लानिङमा हुनुहुन्छ भने यो भिडियो तपाईका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले कतै स्किप नगरिकन भिडियो पुरै हेर्नुस् है। जब तपाईले भिडियो पुरै हेर्नुहुन्छ तब मात्र न सम्पूर्ण जानकारी प्राप्त गर्नुहुन्छ। यदि तपाईको पिरियड मिस भयो वा पिरियड हुने समयभन्दा नि पहिलेदेखि तपाईको शरीरमा विभिन्न परिवर्तनहरू देखिन थाले भने तपाईको मनमा कतै म प्रेग्नेन्ट त भइन भन्ने शङ्का उपशङ्काहरू उब्जिन सक्छ, खुसीको माहौल बन्न सक्छ। तर यो कन्फर्म गर्नका लागि तपाईले प्रेग्नेन्सी टेस्ट भने गर्नै पर्छ, किनकि कहिलेकाहीँ अन्य विभिन्न कारणले गर्दा पनि पिरियड मिस भएको हुन सक्छ वा तपाईको शरीरमा विभिन्न परिवर्तनहरू देखिएका हुन सक्छन्। तर केही महिलाहरू सिधै हस्पिटल जान वा प्रेग्नेन्सी टेस्ट किटको प्रयोग गर्नुभन्दा पनि घरेलु उपायहरू अपनाउन चाहन्छन्, जसबाट उनीहरू प्रेग्नेन्ट छन् कि छैनन् भन्ने जान्न सहज होस्। यो उपाय धेरैलाई मिल्छ, तर 100% एकुरेट भने हुन्न। अब म तपाईलाई यस्ता घरेलु उपायहरू बताउन गइरहेको छु जसबाट तपाईले अन्दाज लगाउन सक्नुहुन्छ कि तपाई प्रेग्नेन्ट हुनुहुन्छ वा हुनुहुन्न। यदि यो प्रक्रिया अपनाउँदा तपाईको पोजिटिभ आयो भने वा प्रेग्नेन्ट हुने सम्भावना बढी देखियो भने तपाई तत्काल हस्पिटल जान आवश्यक हुन्छ कन्फर्म गर्नका लागि। सबैभन्दा पहिलो घरेलु उपाय छ नम्बर 1, तपाईले आफू प्रेग्नेन्ट छु वा छैन भन्ने पत्ता लगाउन टुथपेस्टको प्रयोग गर्न सक्नुहुन्छ वा दैनिक घरमा प्रयोग गरिने मञ्जनको प्रयोग गर्न सक्नुहुन्छ। यसका लागि थोरै पिसाब एउटा भाँडोमा राख्नुहोस् र त्यसमा अलिकति टुथपेस्ट मिसाउनुहोस् र राम्रोसँग मिक्स गर्नुहोस्। यदि यो मिक्समा बबल बन्न थाल्यो वा फिज उठे चाहिँ भयो र पिसाबको कलर पनि हल्का चेन्ज भयो भने तपाई प्रेग्नेन्ट भएको हुन सक्छ वा प्रेग्नेन्ट हुने सम्भावना बढी हुन्छ। तर यस्तो भएन वा टुथपेस्ट र युरिन मिक्स गर्दा केही परिवर्तन भएन र युरिनको कलर पनि चेन्ज भएन भने तपाई प्रेग्नेन्ट नहुनु भएको सम्भावना धेरै हुन्छ। नम्बर 2, यदि तपाईले घरमै प्रेग्नेन्ट छु कि छैन भन्ने जान्नका लागि अर्को घरेलु उपाय पनि अपनाउन सक्नुहुन्छ, त्यो हो भिनेगर। एउटा भाँडोमा भिनेगर हाल्नुहोस् र त्यसमा थोरै युरिन हालेर मिक्स गर्नुहोस्। यदि त्यसको कलर परिवर्तन भयो भने तपाई प्रेग्नेन्ट भएको हुने सम्भावना धेरै हुन्छ। र यदि युरिन र भिनेगर मिक्स गर्दा कुनै पनि कलर चेन्ज भएन वा पहिला जस्तो थियो त्यस्तै रह्यो भने तपाई प्रेग्नेन्ट नभएको हुन सक्ने सम्भावना बढी हुन्छ। नम्बर 3, चिनी। चिनीबाट पनि तपाईले प्रेग्नेन्सी टेस्ट गर्न सक्नुहुन्छ। एउटा भाँडोमा युरिन लिनुहोस् र त्यसमा थोरै चिनी हालेर घोल्नुहोस्। यदि यो सजिलैसँग घुल्यो भने तपाई प्रेग्नेन्ट हुने चान्सेस बढी हुन्छ। त यो घुलेन वा जस्ताको तस्तै रह्यो भने तपाई प्रेग्नेन्ट नहुने सम्भावना बढिरहन्छ। नम्बर 4, डेटोल। आजकल धेरैको घरमा डेटोल हुने गर्दछ। तपाईले डेटोलबाट पनि प्रेग्नेन्सी टेस्ट गर्न सक्नुहुन्छ। एउटा भाँडोमा डेटोल लिनुहोस् र त्यो डेटोलमा थोरै पिसाब हाल्नुहोस्। डेटोलमा पिसाब मिसाउँदा यदि मिक्स भयो भने वा राम्रोसँग घुल्यो भने तपाई प्रेग्नेन्ट हुने भएको छैन वा नहुने सम्भावना बढी हुन्छ। त यदि डेटोलमा पिसाब मिसाउँदा घुलेन वा पिसाब डेटोलमाथि तैर्यो भने तपाई प्रेग्नेन्ट भएको हुन सक्ने सम्भावना बढिरहन्छ। नम्बर 5, तपाईले नुनबाट पनि प्रेग्नेन्सी टेस्ट गर्न सक्नुहुन्छ। एउटा भाँडोमा युरिन लिनुहोस् र त्यसमा थोरै नुन राखेर घोल्नुहोस्।
यदि यो सजिलैसँग घुल्यो भने तपाईँ प्रेग्नेन्ट हुने सम्भावना बढी हुन्छ। त यो घुलेन वा जस्ताको तस्तै रह्यो भने तपाईँ प्रेग्नेन्ट नहुने सम्भावना बढिरहन्छ। यी त भए प्रेग्नेन्ट भएको वा नभएको पत्ता लगाउन गरिने घरेलु उपाय। यी उपाय प्रयोग गर्दा धेरैलाई मिल्छ, तर सबैलाई मिल्छ नै भन्ने ग्यारेन्टी हुन्न। त्यसैले पिरियड रोकिएको एक हप्तामा तपाईले कन्फर्म गर्नै पर्छ कि तपाई गर्भवती हुनुभयो वा छैन। यसको लागि एकदमै भरपर्दो माध्यम भनेको प्रेग्नेन्सी टेस्ट किट नै हो। साथै तपाईले हस्पिटल गएर ब्लड टेस्ट वा सोनोग्राफी पनि गर्न सक्नुहुन्छ। यदि तपाई वास्तवमै प्रेग्नेन्ट हुनुभएको रहेछ भने थप चेक जाँच गर्न हस्पिटल वा हेल्थ केयर सेन्टर जान ढिला नगर्नुहोला, जुन हेल्दी प्रेग्नेन्सीका लागि अति नै आवश्यक हुन्छ। अत आज हामीले प्रेग्नेन्सी टेस्ट गर्ने 5वटा घरेलु उपायहरू प्रस्तुत गर्यौं, जुन उपाय घरमा सजिलैसँग गर्न सकिने भएकोले तपाईले गर्न सक्नुहुन्छ। तर फेरि पनि भन्दैछु, प्रेग्नेन्सी कन्फर्म गर्नका लागि भने प्रेग्नेन्सी टेस्ट किटको प्रयोग वा हस्पिटल जान ढिला नगर्नुहोला। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खाले जानकारीमूलक भिडियो हेर्नका लागि सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।